गाइस, आज चाहिँ बुढाबुढी भएर सेलरोटी मुकबाङ गर्दैछौँ अनि साथमा चटनी पनि छ है। अनि सेलरोटी चाहिँ मेरो कान्छाले चाहिँ पहिल्यैदेखि अस्ति नैदेखि अनि खान मन लागेको छ भनिराख्नु भएको थियो। अनि घरमा तेल नभएको कारणले चाहिँ मैले बनाएकी थिइनँ है। अनि आज चाहिँ कान्छाले तेल पनि ल्याउनु भयो अनि सेलरोटी पनि बनायौँ र अनि घरमा सबै परिवारलाई बुवा मम्मी होइन दिदी नानी छोरीहरूलाई सबैलाई बाँड्यो। अनि जति रहेको छ अनि अरू त केही पनि छैन देखाउनलाई है। अनि सेलरोटी मात्रै छ अनि साथमा चटनी छ, यही देखाउने छौँ। अनि यो चाहिँ पिठो पनि अहिले पिनाएको होइन है, तिहारको पिठो थियो, बचेको थियो होइन।
तिहारमा बचेको पिठो थोरै, त्यही पनि
अनि त्यही अलिकति बनायौँ अनि एकदम अनि
थोरै पिठो थियो, त्यही हो। अनि खाना त धेरै नै मन थियो, मासु खान मन लागेको पनि धेरै दिन भयो, पैसाको अभावले खान सकेन।
मन थियो है। हो,
यस्तै छ घरको समस्या, घरको समस्या पनि बुझ्नु पर्यो।
बुझ्न पर्यो।
मैले दिएँ त उसले किनेर खुवाउने हो बिचरा, उसको अवस्था पनि यस्तै छ, कति काम गर्न सक्छ र एउटा महिलाले डोको बुनेर कति नै हुन्छ र पैसा है।
हजुर। हो।
अनि यस्तै छ। अनि खेती किसानी त गर्छौँ हामीले, त्यही पनि खेती किसानी गरेर केही पनि छैन। सबजनाले खेती किसानी गर्न बिस्तारै छोड्दै जानुभयो, हामीले बिस्तारै गर्दैछौँ है। त्यही पनि आज सेलरोटी लिएर आएको छौँ, एकदम खानु मन लागेको थियो।
एकदम
अनि मासु पनि खानु मन लागेको थियो, तर मासु त हामीले भएन।
मासु चाहिँ भएन है,
अनि हामीले चाहिँ के सोचेको थियौँ भने चाहिँ सेलरोटी बनाउँछौँ अनि पैसा चाहिँ खोजेर भए पनि आधा किलो एक किलो ल्याउनु पर्ला भनेको सोचेको थियौँ, तर सोचे जस्तो भएन।
सोचे जस्तो भएन अनि
एक किलो आधा किलो मासु किन्न पनि सकिएन, एकदम सरी है।
सकेन।
अनि हामीसँग खानालाई केही पनि छैन। अनि घरको टमाटर पनि घरकै हो, अस्ति नै हजुरले देख्नुभयो होला होइन, हरियो हरियो थियो, राम्रोसँग पाकेको पनि छैन।
अनि साथमा चटनी टमाटरको
त्यो चटनी पनि हरियो थियो, थोरै छ। अनि त्यही हरियो चटनीको टमाटरको नि बनाएको है। अनि कति कतिवटा छ, पाँच पाँचवटा छ कि, पाँच पाँचवटा रोटी छ।
पाँच पाँचवटा छ सेलरोटी चाहिँ है।
मम्मी बाबु नानी घरमा जति पनि दिदी सबैजनाले खाँदाखेरि हामीलाई यति पुग्यो।
अनि सबैले बाँड्दाखेरि यति पुग्यो अनि यति नै बनाउँछौँ है।
अनि आज चाहिँ यो भिडियो जस्तो भए पनि माया गरिदिनु होला।
यो सेलरोटी पनि गाइस है, मेरो कान्छाले चाहिँ अस्ति नैदेखि खान मन गर्नुभएको थियो कि है, एकदम मनमा लागेको थियो। अनि मेरो बुढाले सेलरोटी खान्छु भन्दा पनि मैले बनाएर दिन पाएको थिएन है। अनि आज चाहिँ कान्छाले तेल लिएर आउनुभयो अनि हामीले चाहिँ अनि बनाइहालेँ मैले है।
केही छैन,
बनाएर चाहिँ सबैले खायौँ अनि घरमा फ्यामिलीहरूलाई पनि सबैलाई बाँड्यौँ र जति रहेको छ त्यति नै हामीले चाहिँ यहाँ राखेको छौँ है। अब चाहिँ यही खान पर्ने हुन्छ।
तर के नराम्रो लाग्छ के 200 300 पनि कसैले पनि पत्याउनु हुन्न क्या।
लाग्छ पत्याउनुहुन्न है, अब एकदम
त्यही त नि, अब यस्तै छ, यही हो। अब हामी खाना सुरु गर्छौँ। अनि कुनै दिन पैसा कमाउन सकिएछ भने सेलरोटीको साथमा अरू चिज पनि केही खाएर हजुरहरूलाई देखाउन सक्छौँ। अनि आजको कन्टेन्ट चाहिँ यही हो।
देखाउनेछौँ है। यही हो,
अनि जस्तो भए पनि एकदम भाइ बहिनी भनेर सपोर्ट गरिदिनु होला, साथ दिनु होला। हजुरको सानो सपोर्ट हामीलाई ठुलो बन्न सक्छ।
धेरै माया गरिदिनु होला है।
हजुरले हामीलाई अगाडि बढाउनको लागि हाम्रो भिडियो स्किप नगरिकन हेरिदिनुहोस्, दुई हात जोडी अनुरोध छ।
स्किप नगरिकन पुरा हेरिदिनुहोस् होला है।
हजुरले भिडियो नकाटिकन हेर्नुभयो भने चाहिँ युट्युबलाई पनि थाहा होस् यसको भिडियो राम्रो छ भनेर। अनि भिडियो भाइरल युट्युबले गर्यो भनेपछि अहिले दुई चार पैसा 10-15 हजार कमाउन सक्यौँ भने चाहिँ महिनामा आफूलाई खाना पुगोस्, भिडियो कन्टेन्टमा ल्याउन सकौँ भन्ने यही ठुलो इच्छा छ है।
अनि ल आज चाहिँ सुरु गर्छौँ है।
हुन्छ, यति भन्दै आज चाहिँ मेरो कान्छीले धेरै दुःख गरेर बनाएको सेलरोटी छ, खान्छौँ। त्यो सिन्का जस्तो पनि छ है। हस्, अनि आज चाहिँ च्यालेन्ज स्यालेन्ज केही पनि होइन है, आज यो मुकबाङ मात्रै हो, सेलरोटी मुकबाङ।
च्यालेन्ज होइन, मुकबाङ हो है। अनि एकदम
सेलरोटी त सबैलाई मनपर्छ होला। अनि कुनै दिन हाम्रो घर आउनुभयो भने मैले पक्कै पनि सेलरोटी बनाएर खुवाउने छु है।
बनाएर खिलाउनेछु है।
मन ठुलो छ, अब पैसा छैन हजुर।
हाम्रो जति पनि युट्युब च्यानलमा जोडिनु भएको छ हाम्रो होइन युट्युब फ्यामिलीहरू, ल कस्तो भएको छ है, हामीले त खाएको त छैन, अब चाहिँ सुरु गर्छौँ है त।
ल त खायौँ है त हजुर। चटनी पनि बिहान बनाएको चटनी हो।
मिठो भयो एकदम है।
हामीसँग जे छ नि त्यसैमा खुसी हुने हो क्या।
हो,
के भयो सानो, क्यामेरा रेकर्डिङ भयो भने हेरेर आउँछ।
हस् हुन्छ। ल त
रेकर्डिङ भएछ।
चटनी कति मिठो भएको है।
अनि हामीले नानीलाई चाहिँ देखाएन भिडियोमा, नानीलाई देखायो भने चाहिँ कमेन्ट अफ हुन्छ क्या, त्यही भएर हामीलाई कति माया गरेर कमेन्ट गरिदिनुहुन्छ, त्यही कारणले कमेन्ट चाहिँ अफ हुन्छ रहेछ बच्चाहरूलाई देखायो भनेपछि।
हो, एकदम खुसी लाग्छ होइन।
एकदम मिठो छ। तिहार पछिबाट खान मन लाग्यो, जाडो पनि जान लागिसक्यो। माघ 7 दिन झन् खान मन लाग्छ भन्दा त्यस्तै छ, केही छैन।
कस्तो मजाले गोलो भएको छ कि हेर्नु है, गोलो भएको छ।
सिङकुटे रोटी झन् मिठो हुँदो रहेछ क्या।
झुरुङ झुरुङ हुन्छ नि। म फेरि रहर गर्ने मात्रै हो, धेरै खानै सक्दिनँ कि।
यो चाहिँ हाम्रो भातको साथै हो है, अब यति खान्छौँ।
मेरो बुढाको रहर पनि मेट्यो है।
चटनी छैन अब?
चिनी पनि ठिक्कको भएर रहेछ है। मिठो मिठो भयो। मत मत लाग्छ कि फेरि धेरै खाएपछि त्यस्तो।
खाऊ न।
चटनीसँग एकदम मिठो हुने रहेछ है।
चटनी पनि थोरै।
त्यो चटनी पनि थोरै भयो है।
बनाउनु पर्छ नि चटनी।
मलाई चाहिँ के को बनाउन मन छ भने खुट्टाको क्या, राम्रो हुन्छ नि है।
के खुट्टा?
ब्रोइलरको कुखुराको क्या।
यस्तो धेरै खुट्टा कहाँ पाउँछ?
तर यहाँ पाउँदैन त नि क्या, त्यस्तो समस्या।
यो बजार होइन के होइन, बजार हुन्थ्यो भने पाउँथ्यो होला। यहाँ एक जोड खुट्टा र ब्रोइलरको पाउन गाह्रो छ।
हो, एक जोड पाउन नि गाह्रो हो। मत मत लाग्यो मलाई।
हो, मलाई पनि भयो, खान सक्दिनँ।
खाऊ तिमी खाऊ।
म ल।
हवस् गाइस, मैले चाहिँ एउटा र थोरै बचाएँ, कान्छी चाहिँ दुईवटा र आधा, भान्जी ढाईवटा खाइन्।
मेरो चाहिँ दुईवटा र आधी बच्यो। म धेरै खान सक्दिनँ।
यस्तै भयो गाइस, तरकारी पनि भएन, आलुको तरकारी त थियो, अनि आलु साग कति खाने भन्ने जस्तो भयो। अनि मासु खाम्ला भनेर चाहिँ स्पेसल बनाएको हो, तर पैसा त पाइएन, त्यस कारणले अब अँध्यारो पनि भइसक्यो अहिले, सायद अहिले 8:30 भइसक्यो यो भिडियो सुट गर्ने बेलामा होइन, 8:30 भइसकेको छ।
भइसक्यो।
यो भिडियो चाहिँ भोलि हाल्छौँ। यस्तै हो गाइस, हाम्रो दुःख बुझिदिनु भएको छ जतिजना मेरो दादा बहिनीहरू हुनुहुन्छ, धेरै माया छ।
एकदम।
अनि यो भिडियो पनि धेरै माया गरिदिनु होला, हजुरसँग दुई हात जोडी अनुरोध छ भन्दै आजको भिडियो छुट्टिन्छौँ। अनि आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो पनि आफ्नो प्रतिक्रिया दिनु होला भन्दै Bye bye.
त्यस्तै गरेर दिनु होला है। नमस्कार।